मेरो साथी पुनमको नेपाल बसाइको लास्ट डे हो है आज चाहिँ। इमोसनल त हामी छँदैछौँ, छुट्ने बेलामा किन स्याड हुने भनेर उसलाई पनि हामी सँगै रमाइलो माहौल क्रिएट गर्दै यसलाई थप मेमोरेबल बनाउन हाम्रो इन्ट्री भयो। हामी चाहिँ साथीले हार्टली इन्भाइट गरेको भएर म र साथी निरा पनि सँगै छौँ। सिना दिदी, बडी, उता भाइ र भाउजू पनि रमाइलो गफ गर्दै नाङ्लोमा मोमो बनाइराख्नु भएको छ। हाम्रो इन्ट्रीले माहौल झन् रमाइलो बन्यो। हामी चाहिँ जता गयो त्यतै फ्यामिलियर। इलाम बजारबाट साथीको घर बिब्ल्याटेसम्म आइपुग्दा साथीको मोमो प्लानमा पनि सहभागी हुने मौका पाइयो। भट्टाभट मोमोको पुरी बेल्ने काम पनि जारी छ मेरो तर्फबाट। रङ्ग न ढङ्ग तिमीसँग भने जस्तै भयो है मेरो चाहिँ। चौका र बेलनाले नि मलाई गाली दिन्छ होला, को आएछ फेरि यस्तो पुरी बेल्ने भनेर। यता फेरि हाम्रो आन्टी चाहिँ भाँडा पनि स्पेसल भाँडा माझ्दै हुनुहुन्छ। हिजो अस्ति जस्तो लाग्छ साथी कोरियाबाट नेपाल आएको, कति चाँडै फेरि नि कोरिया फर्किने बेला भएछ। नेपाल बसाइको यो लास्ट मिटअप भएर पनि होला, आजको रमाइलो पल चाहिँ लाइफ टाइम सेभ हुनेवाला छ। गर्दै भन्दै जाँदा एक फोसी मोमो पनि रेडी भएछ। अब हामी खाने तयारीमा छौँ। खाने बेलामा फेरि को कता को कता आफ्नै आफ्नै काम परिदिरा हुन्छ। अनि अब हामी पनि मोमो खाने तयारीमा छौँ। मोमो, अचार, कोक, तोङ्बा सब रेडी भयो है। अनि अब हामी पनि रेडी छौँ। खै किन हो, बिदा हुने मान्छेसँग बिताएको सानो मोमेन्ट पनि धेरै अर्थपूर्ण लाग्दो रहेछ। यता दिदीको छोरीको डान्स झन्नै रमाइलो। लास्टमा साथीलाई चाहिँ मेसेज छ है, राम्रोसँग जानु, नेपालको हरेक हालखबर हामी सम्हाल्ने छौँ भन्दै भिडियो कस्तो लाग्यो, नेक्स्ट भिडियोमा भेटौँ है।